कार्यक्रममा उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण क्रिस्चियन धर्मावलम्बी सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा, म पनि एउटा चेपाङको छोरो, तर तपाईँहरूलाई मैले भन्नुपर्छ, मेरो फेसबुक लाइभ पनि भइरहेको छ। म चाहिँ कुनै पनि धर्मलाई, सबै धर्मलाई सम्मान मान्ने, तर यही धर्म भएर फेरि नहिँड्ने खालको मान्छे हो। अहिले भर्खर म यहाँ क्रिस्चियनको एउटा कार्यक्रममा आयो, आज मलाई हिन्दुअतिवादीहरुले विभिन्न किसिमको हो ती मान्छेहरूले मलाई यो पनि क्रिस्चियन भएछ भएर भन्ने आरोप लाग्न सक्छ होइन। तर म भन्न चाहन्छु, जसरी यो देशको संविधानमा धर्मनिरपेक्षता भनेर भनेको छ, त्यो भनेको के हो भन्दाखेरि सम्पूर्ण नेपाली समुदायले जुनसुकै धर्म स्वतन्त्र ढङ्गबाट मान्न पाउँछ भनेको हो कि होइन? र तपाईँलाई म के भन्न चाहन्छु भने सुन्नुहोस् यहाँ ध्यान दिएर। अस्ति एउटा सम्मान गर्नुपर्ने नेपालको न्यायालय, तपाईँलाई सामान्य थाहा होला, कहीँ न्याय पाएन भने कहाँ जानु? अदालतमा जानु भन्छ। तर ती अदालतका मैले भन्न मिल्छ कि मिल्दैन, फेरि अवहेलना भन्ने तपाईँलाई थाहा छैन होइन, तर मैले भन्नुपर्छ, एउटा सम्मानित अदालतको मान्छेहरूले अपमानित ढङ्गबाट फैसला गर्छ भने त्यो मङ्गलसिंह प्रजा लगायतका तपाईँहरू कसैले मान्नु हुँदैन, त्यसलाई अस्वीकार गर्नुपर्छ। त्यस्तो अदालत हामीलाई चाहिँदैन नि त। अस्ति भर्खर मैले भन्नु खोजेको, नेपाली जनताले ठुलो त्याग र तपस्या र बलिदानद्वारा म 14 वर्षको उमेरमा यो देशमा सम्पूर्ण जाति, भाषा, वर्ग, क्षेत्र, लिङ्ग, धर्म सबैले समान अधिकार पाउनुपर्छ भनेर बन्दुक उठाउने साहस गरेको मान्छे हो। त्यसकै फलस्वरूप नेपालमा गणतन्त्र आयो, राजतन्त्र ढल्यो, सम्पूर्ण जनताले अधिकार पनि पायो। तर केही ती सामन्तीहरू अहिले पनि कैयौँ ठाउँमा छन्। अस्ति भर्खरको मैले भन्नु खोजेको, अदालतको एउटा न्यायाधीशले फैसला गरिदियो, नेपालको संविधानमा, नेपालको कानुनमा जनयुद्ध भन्ने शब्द राख्न मिल्दैन भनेर भनिदियो। खबरदार, यदि त्यस्तै भयो भने भोलि उसले भन्न सक्छ, तपाईँहरू यहाँ आज क्रिस्चियन धर्म मान्ने हुनुहुन्छ नि, तपाईँहरूलाई भोलि गएर त्यो न्यायाधीश भन्ने मान्छेहरूले हो, ती कालो कोटधारीहरूले यो नेपालमा धर्मनिरपेक्ष हटाउनुपर्छ भनेर र क्रिस्चियन धर्म मान्न पाइँदैन भनेर फैसला गरिदिएर के गर्नुहुन्छ? के गर्नुहुन्छ भन्नु त एकचोटि, के गर्नुहुन्छ?
विरोध गर्छ।
हो, तपाईँहरूलाई नै गर्ने भयो नि त, जे पनि गर्ने भयो। त्यसैले कालो कोट लाउने कोटधारी हो, त कोटधारी हो। हेर्नुहोस्, मान्छेहरू विद्वान विद्वान छ नि, जस्तै उहाँले भन्नुभयो, अहिले भर्खर भन्नुभयो येशू ख्रिस्ट भन्ने मान्छे मान्छे हो नि त, हो मान्छे हो क्या। एउटा इजरायल भन्ने देशमा जन्म लिनुभयो उहाँले, उहाँले मानव समानताको निम्ति नै हो क्या। तपाईँ जुनसुकै धर्म भन्नुहोस्, हो मानव समानता भन्नु खोजेको त्यो। उहाँले तपाईँको चाहिँ अब मानव समानताको निम्ति लड्दै गर्दा उहाँलाई पुरा एउटा तपाईँको चाहिँ होइन हात खुट्टा टङ्गाएर काटी ठोकेर मारियो, हो कि होइन भन्नुहोस् त? हो, हो। त्यस कारणले गर्दाखेरि हेर्नुहोस्, राम्रो मान्छेलाई यो संसारभरि क्या होइन कसैले मान्दै मान्दैन क्या, त्यसको विरोध गर्ने कति आउँछ आउँछ। त्यसैले मैले भन्न खोजेको, जस्तै एउटा महान वैज्ञानिक अल्बर्ट आइन्स्टाइनहरू हो, उहाँले भन्नुभएको छ नि, यो मानवहरू यति बडा भयो, यस्ता यस्ता हतियार बनाउनु लाग्यो, अन्तिममा त्यही हतियारले यो मानव समाज नै समाज समाप्त हुनेछ भनेर भनेको छ उहाँले, हो कि होइन? अन्तिममा आफैले बनाएको हतियारले आफै यो मानव समाज क्या, यो पृथ्वी नै ध्वस्त हुने खालको छ। अनि यहाँ हेर्नुहोस् त, यहाँ छुवाछुत गरेको एउटा आज तपाईँको म एउटा चेपाङको छोरो अगाडि बढ्न खोज्दै गऱ्यो भने मलाई यहाँ केही अतिवादी, जब कि यो पृथ्वी निर्माण हुनुभन्दा पहिला, यो पृथ्वी निर्माण भइसके पछाडि मानव समाज सृष्टि भयो। दक्षिण अफ्रिकाको एउटा तपाईँको चाहिँ जङ्गलबाट, एउटा जङ्गलबाट सुन्नुहोस् है ध्यान दिएर, यो तपाईँलाई पढ्नु होला, तपाईँ अब के बाइबल पढ्नुहुन्छ हो, म त सबै पढ्छु प्रायः, विशेष विषय मलाई चाहिने जति म सबै पढाइ हुन्छु होइन। हो, त्यहाँको त्यो जङ्गलबाट उत्पत्ति भएको मान्छे पहिला चार खुट्टा टेकेर हिँड्ने मान्छे बिस्तारै उसले दुई खुट्टा हिँड्न सिक्यो हो। त्यसपछि त्यस्तो गरेर उत्पत्ति भएको मान्छे त्यही मानव जातिको तपाईँ हामी संसारभरि छरिएको मानवहरू त्यसको बिउ हो कि हामी, कोही कालो भयो, कोही सेतो भयो, कोही खैरो भयो, कोही कुइरे भयो, कोही हप्सी भयो, नेपालमा कोही तपाईँको चाहिँ होइन विभिन्न किसिमको ब्राह्मण भयो, क्षेत्री भयो, विभिन्न किसिमको भयो, तर त्यही एउटै मानव समाजको मानव हो, हामी सन्तान हौ। तर यो बुझ्दैन, हेर्नुहोस्, बुझ्दैन नि यहाँ। यहाँ तपाईँको हेर्नुहोस्, तपाईँलाई म भन्न चाहन्छु, मैले के भनेको छु भन्दाखेरि ए कति बात छ यहाँ, अघि भन्नुभयो नि धर्म मास्न खोजेको, हिन्दू धर्म मास्न खोजेको होइन, या त अन्यकै धर्म परिवर्तन गराउन खोजेको विभिन्न आरोप लाग्ने गर्छ। तर म भन्छु केही होइन, तपाईँ नेपाली नागरिक हुनुहुन्छ, तपाईँ नेपाली देशको जनता हुनुहुन्छ हो। तपाईँलाई म के भन्छु भन्दाखेरि यो देशमा, देशको संविधानमै धर्मनिरपेक्षता भनेको छ, त्यो भनेको के हो? धर्म तपाईँलाई जुन मन लाग्छ त्यही मान्नुहोस्, मलाई जुन मन लाग्छ म त्यही मान्छु, तर कसैको धर्मलाई अपमान नगर्नुहोस् भनेको हो, त्यो हो नि।
होइनौ, तिमी मान्छे बन्न लायकको छैनौ, तिमी बेकार, तिमीलाई तपाईँले भने जस्तो गरेर हो यीशु ख्रिस्टले या त तपाईँको के अरे परमेश्वरले, भगवान्ले, दैवले या त सृष्टिकर्ताले जसुकै भन्नुहोस् न, हो बेकार तिमीलाई यो पृथ्वीमा पठाइदिएछ। तिमीलाई दुई दिनको पाहुना हो नि त, छ नाङ्गे आएको नाङ्गे जानुपर्ने छ, हो रुँदै आएको रुँदै जानुपर्ने छ। दुई दिनको पाहुना यो पृथ्वीको भएर मान्छेमा यति घमण्डी छ, यति घमण्डी छ। हेर्नुहोस्, त्यो घमण्डी न मलाई उसले टेर्छ, न उसलाई मैले टेर्छु, न उसलाई उसले टेर्छ, कसैलाई कसैले टेर्दैन। यो धन यो देशको राजनीतिक कुरा त यहाँ गर्न मिल्छ कि मिल्दैन? एकदम फोहोरी, एकदम फोहोरी क्या। मेरो पार्टीको कुनै मान्छेले यो देशै बेचेर खाइदियो भने वा सही गरे भन्छ, भेडाले ताली ठोकिहाल्छ। ए म चाहिँ गर्दैन, फेरि मङ्गसी बडा गर्दैन। मैले भनेको छु, हाम्रो मान्छेहरू कोही यसो खोला नाला बेच्ने, कोही सुनसुन खाने हो, कोही मान्छे बेच्ने, कोही केही गिरीबन्धुहरू खाने, कोही छ भने हालिदेऊ त्यसलाई जेल हालिदिइहाल। कानुनमा 2 वर्ष जेल छ भने त्यसलाई 5 वर्ष हालिदेऊ। मङ्गलसिंह प्रजा चाहिँ 14 वर्षको उमेरमा बन्दुक बोकेर हिँड्नुपर्ने, आजसम्म जहाँको त्यही हुनुपर्ने, भएको पनि सिद्धिनुपर्ने, ती झ्यासहरू ठुला ठुला महलमा चिल्लो गाडीमा होइन हिँड्ने भएपछि मङ्गलसिंह प्रजाले मान्छ? मान्दैन। मङ्गलसिंह प्रजाले बरु यदि आवश्यक पऱ्यो भने आत्मघाती बम हान्छ, आत्मघाती बम हान्छ नि मङ्गलसिंह प्रजा, डराउँदैन होइन। मर्नको निम्ति हेर्नुहोस्, त्यत्तिकै तपाईँको जुन के अरे यीशु ख्रिस्ट भन्यो भने मान्छेले त्यत्तिकै त्यो पनि क्रान्ति हो एउटा, एक किसिमको क्रान्ति हो नि त्यो पनि, होइन क्रान्ति होइन, बरु ऊ झुन्डिन तयार भयो, बरु हात र खुट्टामा चारैतिर काँटीले गोपेर मर्न तयार भयो, तर झुकिन नि। झुक्ने होइन किन झुक्ने होइन, आखिर मर्नै छ। तिमी मर्नदेखि डराएर झ्याम्बाभित्र पसे पनि जिन्दगीभर एउटा पक्की घरमा बसे तिमी एकचोटि जानै पर्छ नि, पर्छ। किन डराउने भने राम्रो कामको निम्ति, स्वतन्त्रको निम्ति होइन, तपाईँको सत्यको निम्ति बोल्न लेख्न डराउनुहुन्छ। र मैले यहाँ भन्ने आएँ, यहाँ विशेष त हाम्रो भाइ, मैले के अरे उहाँको विषयमा मैले सोधेँ भन्न चाहन्छु, उहाँले बोलाउनु भयो, हाम्रो भाइ हुनुहुन्छ, तपाईँ पनि मेरै भाइ हुनुहुन्छ। अब यहीँ तपाईँको बुवा भन्नुभएको थियो, उहाँ मेरो विचार के अरे मैले के काका भन्दा पनि हुन्छ, मैले बुवा भन्दा पनि हुन्छ होइन, सबैभन्दा मेरो दाजुभाइहरू हुनुहुन्छ। तपाईँहरूले खुलेर मान्नुहोस्। हेर्नुहोस्, मेरो तपाईँको दाइ भाइ काकाका छोराछोरीहरू अहिले कैयौँ क्रिस्चियन मान्छ, कैयौँ हिन्दू पनि मान्छ। ए मान भने मान, त नेपालको संविधानमै धर्मनिरपेक्षता भनेको छ त अनि बेकार किन ल्याङ गर्ने, किन ल्याङ गर्ने? अनि ती बिचरा यहाँ भन्न मिल्छ कि मिल्दैन, कथित राजाको रजौटा भन्छ मैले, रैती ज्ञानबहादुर साई भन्ने तपाईँले चिन्नुहुन्छ कि नै? जुन मान्छेलाई हामी जस्ता मान्छे बहादुर मान्छेहरूले युद्ध लड्ने साहस गरेर तिमी रैती होइनौ नि, तिमी त मान्छे हो, महान मानव हो, होइन मान्छे हो नि त, चेतनशील प्राणी हो, यो पृथ्वीमा भएको जीव जन्तु हरेक सास प्रणाली मध्ये तिमी महान मानव हो, तिम्रो चेतना धेरै माथि छ, तिमी रैती हो नभन भनेको ती जुम्लातिर भेडा चलाउँदै बस्ने पहिला ती मान्छेलाई मैले भनेको तिमी आफै प्रधानमन्त्री बन न, तिमी आफै राष्ट्रपति बन न, त्यो मरिसकेको राजा फेरि त्यो मरे बित्तिकै त्यसको छोरा राजा हुने, फेरि भाइ राजा हुने, जिन्दगी तपाईँहरू पाएर नआउने हो, यस्तो व्यवस्थामा किन बस्नु भनेको पुरा हामीलाई गाली गरेछ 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 गरेछ। अनि मैले उसको विषयमा चाहिँ यसलाई के गर्नु त, भौतिक आक्रमण गर्ने पनि भएन, भयो भएन नि त, बोल्न त पायो, लेख्न त पायो, सधैँभरि हामी आतङ्ककारी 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 भनेको के हो त बुझ्नु पनि भयो। आतङ्क किन हुन्छ त्यो बुझ्नु पऱ्यो नि त। जब जब मानव मानवमा छिछि र दुर्जन हुन्छ, सामाजिक भेदभाव हुन्छ, अन्याय अत्याचारले सीमा राख्छ, त्यहाँ आतङ्क भइहाल्छ नि, त्यो त बुझ्नु पर्दैन भएर मैले भन्छु मानेर। अनि त्यसको विषयमा मैले एउटा गीत बनाइदिएको थिएँ, तपाईँले हेर्नुभयो सायद, हेर्नुभयो कि नै? त्यो म तपाईँलाई हल्का छोटो होइन कसैको भाकामा प्रकाश सपुत जसले जुनसुकै गीत गाए पनि हिट हुन्छ, फिल्म बनायो त्यही हिट हुन्छ हो। बिचरा उहाँलाई म जातै मान्दैन क्या, म जातै मान्दैन नि, मान्छेको जातै थिएन त, धर्म मान्नुहोस् आस्था छ नि त, तर जात हुन्छ मान्छेको, पुरुष महिला अन्य वर्ग होला, तेस्रो चौथो के के लिङ्ग भन्ने हुन्छ, त्यो होला हो नै, त्यो हुन्छ नि, हो कि भन्नुहोस्, सत्य कुरा भन्दैछु मैले। मान्छेको जातै नभएको ठाउँमा तलको जात, मेरो खुट्टाभन्दा तलको जात, म त माथि हात्तीभन्दा ठुलो आकाशलाई छुने जात भन्दै बनाउने को तपाईँलाई थाहा छ? थाहा छ छैन? त्यो जात बनाउनु को थाहा छ? त्यो शासक वर्ग हो क्या। पहिला भन्नुहोस् न तपाईँ, यो 2200 2400 राज्यदेखि लिएर होइन मल्लकालदेखि लिएर होइन राणा आदिदेखि तिनीहरूले बनाएको नि त। अनि ती मान्छेहरू हामीलाई, तपाईँलाई, मलाई, चेतनलाई, दलितलाई, पिछडिएको वर्गहरूलाई, मधेसीहरूलाई, छोराहरूलाई आज ड्याङ गणतन्त्रमा वडा अध्यक्ष भएको छ, गाउँपालिकाको अध्यक्ष भएको छ, मेयर भएको छ, सांसद भएको छ, मन्त्री बनाएको छ। अनि त्यसलाई अहिलेको यो ती ठुटे राजाहरूले पहिला यिनीहरूलाई मैले दास बनाएको थिएँ, रैती बनाएको थिएँ होइन, तर आज त उल्टै यिनीहरूलाई पो नमस्कार अध्यक्षज्यू भन्नु पर्यो, लाज भइन्थ्यो होला। अनि यो त गणतन्त्र ठिक छैन भन्छ।
अनि गणतन्त्र ठिक छैन भने, यो व्यवस्था ठिक छैन भने, यदि तिम्रो ठुलो मुटु, बहादुर, डाइनामिक होइन, गिद्धीलाई घुमाउन सक्ने दिमाग छ भने हामीले जस्तै प्रचण्डले जस्तै युद्ध लड्ने साहस गर्दा भाइ दम छ। भँगेराको जत्रो छाती बोक्यो, कुखुराको चल्लाको जत्रो मुटु बोक्यो, बाहिर भ्या भ्या गर्छ छ। नै मैले भनेको यो गणतन्त्र ठिक छैन भने क्या, यदि ठिक छ भने लडेर त यार ल, हामीले 10 वर्ष लडेको तिमीलाई देखाउ त ल। काङ्ग्रेसले 2007 सालमा 17 सालमा केही मुक्ति सेना मारेर लड्यो भन्ने छ, तर उनीहरूले राम्रोसँग सकेको होइन। एमाले 28 सालमा झापा विद्रोह भएर केही मान्छेलाई भात खाने बसेको मान्छेलाई काट्यो, तर सम्भव भएन, जेल हालिदियो। केपी ओली सबैले जेल हाल्यो कि तपाईँलाई थाहा छ? थाहा छ कि छैन? इतिहास पढ्ने गर्नुहोस्। तर प्रचण्डलाई पनि टाउको मुले तोकेकै हो, हो नि। तर प्रचण्ड लड्यो त के गर्नुहुन्छ? लडेको 10 वर्ष लड्यो त के गर्नुहुन्छ कि? हामी हिँड्यो त म मात्रै हिँड्यो हो, तपाईँलाई भनिदिउँ, यो जनयुद्धमा चेपाङ जातिबाट तपाईँको चाहिँ यो हाम्रो धादिङ जिल्लाबाट हो क्या अरे, कालीकोटको एउटा कुनै ठाउँमा मजदुर गर्दै बसेको मान्छेहरूलाई 32 जनाको हत्या भएको छ। ख्याल गर्नुहोस्, थाहा छ छैन? इतिहास पढ्नुपर्छ, तपाईँले धेरै विद्वान हुनुहुन्छ। म त सानै उमेरमा कलम समाउने हातहरूले बन्दुक समाएर हिँडेको मान्छे हो, तर सामान्य ज्ञान मलाई थाहा छ। ती चेपाङको कम छ यो जनयुद्धमा, अहिलेको यो परिवर्तनमा, अहिलेको यो तपाईँ क्रिस्चियन भनेको, अर्को हिन्दू अतिवादी भनेको, अर्को बुद्ध भनेको स्वतन्त्र ल्याउनुमा चेपाङको पनि धेरै योगदान छ। अनि एउटा तपाईँको चाहिँ यो हाम्रो धादिङको एउटा रोराङ भन्दो रहेछ क्या, रोराङ भनेको चेपाङ भाषामा के भन्छ थाहा होला नि, हो के होला नि, हो त्यहाँ माओवादीले जितेको पालिका हो त्यो। आज त्यो पालिकाको नाम नै रोराङ गाउँपालिका भनेर राखेको छ होइन, माओवादी जितेको पालिका हो क्या त्यो। अब अनि यहाँ मैले भन्नु खोजेको यहाँ के भन्छ हामीलाई, माओवादी आएपछि क्रिस्चियन धर्म भित्र आयो भने है, सुन्नुहोस् है यहाँ ध्यान दिएर, तपाईँ काङ्ग्रेसमा कोही एमालेमा कोही कहाँ कहाँ हुनुहुन्छ नि, हुनुहुन्छ नि, भोट हाल्नुहुन्छ नि। अनि होइन अझ अचम्म भयो, अहिले देशैभरि क्रिस्चियन धर्म मान्ने मान्छे कति छ, कति लाग्छ सर ठ्याक्कै भन्नु त, नै भनिदिनु न एकचोटि, नै टोटल देशभरि।
लगभग चेपाङहरू टोटल 25-30 लाख
ल सुन्नुहोस् है, अनि हामीले यदि त्यो क्रिस्चियन धर्म भित्राएको हो भने 25-30 लाखमा हामीलाई लगभग 5 लाख पनि आउँदैन भोट। अनि भोट त हामीलाई हाल्नु पर्ने त क्रिस्चियनले भने क्या हो? नै हामीले ल्याइदिएको धर्म हो भने हामीलाई हाल्नु पर्दैन, हामीलाई त्यही भन्छ त अतिवादीहरूले, हामीलाई त्यही भन्छ क्या, हैरान बनाउँछ तपाईँहरू, को हैरान बनाउँछ? यिनीहरूले ल्याएको, माओवादीले ल्याएको भन्छ क्या, माओवादीले क्रिस्चियन धर्म भित्रायो भन्छ त। ए होइन यार, यो त नेपाली जनताको माग अनुसार धर्म निषेध भएको हो, सबै स्वतन्त्र मान्नु पर्यो, ठिक छ त भनेको त होइन। ती जोगीहरू म त मैले भनेको होइन, मैले जोगी भनेको हिन्दूहरूलाई भनेको होइन क्या, हिन्दू मान्नुहोस् या म नि मान्छु क्या, मैले मन्दिर देखेँ भने जय शम्भु भनेर ढोकेर हिँड्छु, सुन्नुहोस् है, म ढोकेर हिँड्छु नि। अनि यहाँ टक्क मिल्नु, यहाँनिर तपाईँको एउटा क्रिस्चियनको चर्च बनाउनुहोस्, मैले कहिले कहिले भन्ने गर्छु। अनि यतापट्टि एउटा हिन्दूको मन्दिर बनाउनुहोस्, अनि यतापट्टि इस्लामको होइन इसाईको त्यो हो त्यो बनाउनुहोस्, अर्कोतिर टक्क बनाउनुहोस् बुद्धको ऊ बनाउनुहोस्, मेयर बस्नुहोस्। जसले तपाईँले जय जय मुसे भन्नुहुन्छ बिहान उठेर भने, अर्कोले जय शम्भु भन, हो यो नि त मेयर बस्छ भनेको, हामीले मेयर बस्छ भनेको क्या, हामीले मेयर बस्छ भन्यो नि। तर अतिवादी हेर्नुहोस्, अतिवादी यहाँ बिचरा हेर्दै होला, सायद त्यहाँ सहीमा आइसक्यो होला, आइसकेको छ, आइसकेको छ भन्दा आइसक्यो, आइसक्यो नै आइसक्यो। मेरो त तपाईँको यो आफ्नै म तपाईँको टन्टनी भएको मान्छे 51,000 52,000 ऊ मात्रै छ, फलोवर्स मात्रै छ, आइसक्यो। त्यहाँ हेर्नु त, त्यहाँ गाडी हेर्नु, गाडी आइसक्यो सायद, यति भेडा आउनु छ। त्यसैले अब म धेरै बोल्न चाहेन, यहाँ धेरै हामीभन्दा सिनियर उमेरले राजनीतिक हिसाबबाट अब के विभिन्न पार्टीको मान्छेहरू मैले चिनिसकेको छु। तर मङ्गल सिंह प्रजा या त माओवादीले मरी मरी होइन कैयौँ मान्छेहरू मरेको छ, के भन्छ हामीलाई 17,000को हत्यारा पनि भन्छ है, सुन्नुहोस् है ध्यान दिएर। तेरीमा फटाहरू 17,000 जनताको छोराछोरीलाई अधिकार दे भन्दाखेरि गोलीको नालबाट होइन गोली दिएर मार्ने तिमीहरू हो, तिमीहरू हो नि त होइन। अनि फेरि उल्टै हामीलाई हत्यारै भन्छ फेरि यिनीहरूले। के हो तिमीहरू 17,001मा पर्न खोजेकै हो? 17,001मा पचास नि, कहिले म भनिदिएको छु क्या, पर्छ नि त त्यो अत्याचार गरेपछि। ए हामीले मारेको होइन क्या, हामीलाई अधिकार दिए भनेको दलितलाई कहाँ छिछिर जुर्जुर गरेर राखेको, त्यो मान्छे होइन भने, त्यो दलित हो होइन नि, कहाँ दलित भनिरहेको थियो, त्यो त मान्छे हो, त जस्तै मान्छे हो भने क्या हामीले, हो त्यसलाई अधिकार दियो भने। चेपाङलाई जिन्दगीभर, चेपाङलाई, राउटेलाई, तपाईँको पिछडेको वर्ग, क्षेत्र, लिङ्ग, थारू, मधेसी छोरा, फेरि जुन समुदायलाई माओवादीले अधिकार दियो त्यही समुदाय माओवादी मुर्दाबाद भन्दै हिँड्छ। यस अस्तिवटा थारूको, सुन्नुहोस् है, थारूको कमलरी भन्ने हुँदो रहेछ, ती बिचरा त्यो बिचरा, ए तिमी कहाँ कमलरी हो होइन नि, तिमी त कहाँ महान मान्छे हो नि भनेर गणतन्त्र ल्याएर अधिकार दिएको त त्यही पो माओवादी मुर्दाबाद भन्दै हिँड्छ।
माओवादीले यो के तपाईँको यो के काठमाडौँ बाटो तपाईँलाई थाहा छैन, इतिहास हेर्नुहोस् है। काठमाडौँको बाटो कोटेश्वर र बानेश्वरबाट कलङ्गी पुग्नुलाई 7 घन्टा लागेको थियो क्या, यति जाम यति बाटो थियो। हामी आएर बाबुहरू भटारा प्रधानमन्त्री बनाइदिएर ड्याम ड्याम बाटो फराकिलो बनाइदिएको। यहाँका काठमाडौँ मान्छे के भन्छ, आतङ्ककारीले आतङ्क मचाएर घरै भत्काइदियो भन्नुहुन्छ। हामीले ल्याइदिएको यो बत्ती जुन उजाला भएको छ नि अहिले 24 घन्टा आउँछ नि, हामीले गरिदिएको भनेको थियो। कुलमान घिसिङ भन्ने मान्छेलाई नियुक्त दिएर ऊर्जा मन्त्री हाम्रै माओवादीको लडाकु कमान्डर जसले सयौँ मोर्चाको उ गरेको थियो, त्यसमा लडेको मान्छे म पनि हो होइन। अनि ऊ ऊर्जा मन्त्री प्रधानमन्त्री प्रचण्ड थियो। अब के गर्ने त, जताबाट कराउँछ हेर्नुहोस्, काङ्ग्रेस पनि त्यस्तै मान्छे, एमाले पनि त्यस्तै मान्छे, माओवादी पनि त्यस्तै मान्छे, मान्छे जहाँ खाना पायो त्यहीँ लुरुलुरु हिँडिदिएको छ होइन, अचम्म हिँड्यो भएर के चाहिँ गर्ने त भएर लोडसेडिङ हटाइदिएको। अहिले त माओवादीले ल्याइदिएको बत्तीमा मोबाइल चार्ज हाल्दै हाल्दै, ल्यापटप चार्ज हाल्दै हाल्दै, कम्प्युटर चार्ज गर्दै गर्दै माओवादी आतङ्ककारी मुर्दाबाद पो भन्छ। ए त ख्याल गर है, त फेरि आतङ्कमा पर्लास्। के चाहिँ गर्नु त अब हामीले, के चाहिँ गर्नु पऱ्यो भने क्या हामीले। अनि यहाँ फेरि नयाँ जुग आएको छ, राष्ट्रिय स्वतन्त्र पार्टी अर्को नयाँ हर्क पालेन, मजाले फुल, राजतन्त्र होइन होइन, मजाले फुल, जनतामा जाऊ, चुनाव जित्यो भने मजाले बन, मेयर बन, वडाध्यक्ष बन, होइन, सांसद बन, मन्त्री बन, देश चलाऊ। तर माओवादीले ठुलो योगदान बलिदान दिएर ल्याइदिएको व्यवस्थामा नै काङ्ग्रेस एमाले पनि हात छ, तर विशेष त माओवादीको हात हो क्या। 2062 सालमा छ नि 19 दिनको जनआन्दोलन भएको छ, त्यो पनि।